नमस्ते साथीहरू, स्वागत छ तपाईलाई। आजको एपिसोड सुरु गर्नु अघि म तपाईलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु। एकछिन सोच्नुहोस् त, अहिले ठ्याक्कै यो पलमा के तपाईलाई कुनै समस्या छ? मैले भोलिको कुरा गरेको होइन, 5 मिनेट पछिको कुरा गरेको होइन। ठ्याक्कै अहिले जहाँ तपाईँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, के यो सेकेन्डमा तपाईलाई कुनै समस्या छ? सायद छैन होला। तपाईँ अहिले सास फेरिरहनु भएको छ, यो आवाज सुनिरहनु भएको छ। तर हाम्रो दिमाग भने शान्त छैन। त्यो अहिले पनि कि त हिजोको झगडा सम्झिरहेको छ, कि त भोलिको मिटिङ वा परीक्षाको चिन्ता गरिरहेको छ। आज हामी एउटा यस्तो किताबको गहिराईमा जाँदैछौँ जसले संसारलाई हेर्ने मेरो नजर नै बदलिदियो। यो किताब हो एखार्ट टोलको विश्व प्रसिद्ध कृति the power of now, अर्थात् वर्तमानको शक्ति। यो 20 मिनेटको समय मलाई दिनुहोस्, म ग्यारेन्टी दिन्छु यसले तपाईँको सोच्ने तरिकामा एउटा ठूलो परिवर्तन ल्याउनेछ। यो किताबको सार बुझ्न सबैभन्दा पहिले हामीले लेखकको जीवनको त्यो एक रातको घटना सुन्नुपर्छ, जहाँबाट यो ज्ञानको जन्म भयो। एखार्ट टोल 29 वर्षका हुँदा एकदमै गहिरो डिप्रेसन र तनावमा थिए। उनलाई लाग्थ्यो यो संसार बाँच्न लायक छैन। एक रात उनी निन्द्राबाट बिउजिए। उनको मनमा डर, त्रास र नैराश्यता यति धेरै थियो कि उनले निर्णय गरे, अब म बाँच्न सक्दिनँ। उनको दिमागमा एउटै वाक्य बारम्बार घुमिरहेको थियो, I cannot live with myself any longer, अर्थात् म अब आफैसँग बाँच्न सक्दिनँ। तर अचानक उनलाई त्यो वाक्यभित्र एउटा अनौठो सत्य देखियो। उनले सोचे, यदि म आफैसँग बाँच्न सक्दिनँ भने यहाँ पक्कै पनि दुईजना हुनुपर्छ, एउटा म, आई, र अर्को आफै, माइसेल्फ। सायद म चाहिँ वास्तविक हुँ र त्यो आफै जससँग म बस्न सकिरहेको छैन त्यो चाहिँ मेरो दिमागले बनाएको भ्रम मात्र हो। यो सानो तर शक्तिशाली विचारले उनको दिमागको त्यो लगातार चल्ने टेप रेकर्डरलाई बन्द गरिदियो। उनको इगो वा अहंकारले बनाएको दुखी परिचय अचानक गायब भयो। भोलिपल्ट बिहान उनी उठ्दा संसार उही थियो, तर हेर्ने नजर बदलिएको थियो। कोठामा छिरेको घामको किरण, बाहिर चराको आवाज, सबै कुरामा उनले असीम शान्ति महसुस गरे, किनकि अब उनी आफ्नो दिमागको कैदी थिएनन्, उनी पूर्ण रूपमा अहिलेमा थिए। साथीहरू, यो किताबको पहिलो र सबैभन्दा महत्त्वपूर्ण शिक्षा नै यही हो। तपाईँ आफ्नो दिमाग होइन, you are not your mind. हामीलाई लाग्छ कि हामी जो हौँ त्यो हाम्रो सोचाइ हो, तर एखार्ट भन्छन् होइन, तपाईँको दिमाग त एउटा औजार अर्थात् टुल मात्र हो। जस्तै तपाईँलाई तरकारी काट्न चक्कु चाहिन्छ, तर काम सकेपछि चक्कु थन्काउनुहुन्छ नि, त्यसै गरी दिमागलाई हिसाब गर्न, योजना बनाउन वा बोल्न प्रयोग गर्नुपर्छ। तर समस्या के भयो भने हामीले दिमागलाई थन्काउन बिर्सियौँ। यो 24 घण्टा चलिरहन्छ। बाटोमा हिँड्दा, खाना खाँदा, सुत्दा दिमागमा निरन्तर कमेन्ट्री चलिरहेको हुन्छ। उसले मलाई किन त्यस्तो भन्यो? भोलि पानी पर्यो भने के गर्ने? मेरो जीवन त बर्बाद भयो। यो आवाज कहिल्यै रोकिँदैन। एखार्ट भन्छन्, यो निरन्तर चल्ने सोचाइ नै हाम्रो धेरैजसो दुःखको कारण हो। त्यसो भए उपाय के त? उपाय हो विचारलाई हेर्ने बानी बसाल्ने। यसलाई अलिकति डिटेलमा बुझौँ। जब तपाईँको दिमागमा कुनै नकारात्मक विचार आउँछ, मानौ तपाईँलाई रिस उठ्यो, त्यसबेला म रिसाएको छु भनेर नसोच्नुहोस्, बरु आफूलाई अलि पर राखेर हेर्नुहोस्। कल्पना गर्नुहोस् कि तपाईँ नदीको किनारमा बसेर नदी बगेको हेर्दै हुनुहुन्छ। तपाईँका विचारहरू त्यो नदीमा बगेका काठका टुक्राहरू जस्तै हुन्। तपाईँले तिनलाई रोक्नु पर्दैन, तिनमा हाम फाल्नु पर्दैन, बस हेर्नुहोस्, ओहो, मेरो दिमागमा अहिले रिसको विचार आइरहेको रहेछ। जब तपाईँ यसरी साक्षी वा अब्जर्भर बन्नुहुन्छ, तपाईँले एउटा जादु देख्नुहुनेछ। त्यो विचारले आफ्नो शक्ति गुमाउँछ, किनकि विचारलाई बाँच्नको लागि तपाईँको ध्यान चाहिन्छ। जब तपाईँ त्यसलाई तटस्थ भएर हेर्न थाल्नुहुन्छ, त्यो विचार आफै हराएर जान्छ। किताबको अर्को एकदमै क्रान्तिकारी कुरा छ समयको भ्रम, the illusion of time. हामी सधैँ समयको पछाडि दौडिरहेका हुन्छौँ, तर गहिरिएर सोच्नुहोस् त, के तपाईँले कहिल्यै पनि वर्तमान बाहेक अरू कुनै समय अनुभव गर्नुभएको छ? जब तपाईँले भूतकालको कुरा सम्झिनुहुन्छ, तपाईँले त्यो कहिले सम्झिनुहुन्छ? अहिले नै। जब तपाईँ भविष्यको योजना बनाउनुहुन्छ, त्यो पनि अहिले नै हो। तपाईँले जीवनमा जे गर्नुहुन्छ, जति बेला गर्नुहुन्छ, त्यो सधैँ अहिले नै हुन्छ।
एकहार्ट भन्छन्, भूतकाल भनेको केवल मेमोरी अर्थात् सम्झना हो र भविष्य भनेको केवल कल्पना हो। जीवन सधैँ the eternal नाउमा मात्र हुन्छ। तर हाम्रो समस्या के हो भने हामी अहिलेलाई एउटा बाटोको रूपमा मात्र लिन्छौँ। हामीलाई सधैँ कतै पुग्नु छ। जस्तै हामी कतै ट्राफिक ज्याममा पर्यौँ, हामी रिसाउँछौँ, हर्न बजाउँछौँ। किन? किनकि हाम्रो शरीर त्यहाँ गाडीमा छ, तर हाम्रो दिमाग अफिस पुगिसक्यो। शरीर र दिमाग दुई फरक ठाउँमा हुँदा जुन ग्याप बन्छ, त्यसैलाई तनाव वा स्ट्रेस भनिन्छ। यदि तपाईँ ट्राफिकमा हुनुहुन्छ भने त्यहीँ हुनुहोस्, वरपर हेर्नुहोस्, सास फेरेको महसुस गर्नुहोस्। तपाईँ रिसाएर ट्राफिक खुल्नेवाला छैन। अहिलेको अवस्थालाई स्वीकार गर्नु नै खुसीको साँचो हो। यसको मतलब यो होइन कि तपाईँ जीवनमा केही नगर्नुहोस्। यसको मतलब हो, तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा पूर्ण रूपमा डुबेर गर्नुहोस्। नतिजाको चिन्ताले काम बिगार्छ, तर काममा ध्यान दिँदा नतिजा आफै राम्रो हुन्छ। अब कुरा गरौँ किताबको अर्को इन्ट्रेस्टिङ टपिक the pain बडीको बारेमा। के तपाईँले याद गर्नुभएको छ, कहिलेकाहीँ सानो कुराले पनि हामीलाई एकदमै ठूलो पीडा दिन्छ? कसैले सानो मजाक गर्दा हामी आगो हुन्छौँ। किन? एकहार्ट भन्छन्, हाम्रो भित्र एउटा पेन बडी हुन्छ। यो भनेको विगतका पुराना पीडाहरू, चोटहरू र अपमानहरूको पोको हो। यो एउटा अदृश्य परजीवी जस्तै हाम्रो भित्र सुतेर बसेको हुन्छ। जसरी हाम्रो भौतिक शरीरलाई खाना चाहिन्छ, त्यसरी नै यो पेन बडीलाई बाँच्नको लागि दुःख चाहिन्छ। जब तपाईँ र तपाईँको पार्टनर बीच सानो खटपट हुन्छ, यो पेन बडी बिउजिन्छ। यसले भन्छ, अझै झगडा गर, अझै करा, अझै रोऊ। किनकि जति धेरै ड्रामा र पीडा हुन्छ, यो पेन बडी त्यति नै बलियो भएर आउँछ। यसबाट बच्ने उपाय के हो? फेरि पनि उही सचेतना, कन्सियसनेस। जब तपाईँलाई बिना कारण मुड खराब हुन्छ वा धेरै रिस उठ्न थाल्छ, तुरन्तै सचेत हुनुहोस्। आफूलाई भन्नुहोस्, ए, मेरो भित्रको पेन बडी बिउजिएछ है, यसले मलाई दुखी बनाउन खोज्दैछ। जब तपाईँले यसलाई चिन्नुहुन्छ, यसको जादु चल्न छोड्छ। अँध्यारो कोठामा बत्ती बालेपछि अँध्यारो भागे जस्तै तपाईँको चेतनाको उज्यालोमा यो पेन बडी टिक्न सक्दैन। साथीहरू, अब प्रश्न आउँछ, यो सबै कुरा सुन्न त राम्रो छ, तर दैनिक जीवनमा अफिस जाँदा, घरको काम गर्दा कसरी लागू गर्ने? यसका लागि एकहार्टले वेटिङ अर्थात् पर्खाइको उदाहरण एकदमै राम्रोसँग दिएका छन्। हामी जीवनको धेरै समय पर्खिएर बिताउँछौँ, ब्याङ्कको लाइनमा, बस स्टपमा वा खाना पाक्ने समयमा। सामान्यतया पर्खनु भनेको हाम्रो लागि बोरिङ कुरा हो। हामी मोबाइल झिक्छौँ वा छटपटाउँछौँ। एकहार्ट भन्छन्, पर्खाइलाई ध्यानमा बदल्नुहोस्। अर्को पटक जब तपाईँ लाइनमा उभिनुहुन्छ, नसोच्नुहोस् कि कतिखेर पालो आउला। बरु आफ्नो खुट्टाले जमिन छोएको महसुस गर्नुहोस्, हावाको स्पर्श महसुस गर्नुहोस्, आफ्नो श्वास प्रश्वासलाई हेर्नुहोस्। जब तपाईँ यसो गर्नुहुन्छ, तपाईँले समयलाई काटिरहनु भएको छैन, तपाईँले समयलाई बाँचिरहनु भएको छ। तपाईँ अहिलेमा हुनुहुन्छ। र सबैभन्दा ठूलो मन्त्र, स्वीकार गर्नु, एक्सेप्टेन्स। जीवनमा जे आइपर्छ त्यसलाई पहिले स्वीकार गर्नुहोस्। धेरै मानिसलाई लाग्छ स्वीकार गर्नु भनेको हार मान्नु हो। होइन। मानौ तपाईँ हिलोमा लड्नुभयो। म किन लडे, यो बाटो यस्तो किन भयो भनेर रिसाउन वा त्यहीँ बसिरहनु मूर्खता हो। स्वीकार गर्नु भनेको, ओके, म हिलोमा लडे, यो सत्य हो, अब म उठ्छु र लुगा सफा गर्छु। विरोध नगर्नु, गुनासो नगर्नु। पहिले वर्तमान अवस्थालाई जस्ताको त्यस्तै स्वीकार गर्ने अनि आवश्यक कदम चाल्ने। यसले तपाईँको मनको शान्ति कहिल्यै खोसिँदैन। यो 20 मिनेटको कुराकानीको निचोड के हो भने जीवनलाई खोज्न कतै जानु पर्दैन। जीवन भनेकै अहिले हो। तपाईँले जति धेरै भूत र भविष्यको बारेमा सोच्नुहुन्छ, तपाईँले जीवनलाई त्यति नै गुमाइरहनु भएको छ। हामी कसरी अभ्यास सुरु गर्न सक्छौँ त? आजैबाट एउटा सानो काम गर्नुहोस्। दिनको कुनै सामान्य काम, जस्तै हात धुने, चिया पिउने वा सिँढी चढ्ने काम एकदमै ध्यान दिएर गर्नुहोस्। हात धुँदा साबुनको गन्ध, पानीको चिसोपन, हातको चाल सबै महसुस गर्नुहोस्। त्यो 30 सेकेन्डको लागि तपाईँको दिमागमा कुनै विचार नहोस्, मात्र अनुभव होस्। यही नै ध्यान हो, यही नै पावर अफ now हो। याद राख्नुहोस् साथीहरू, विगतले तपाईँलाई केही गर्न सक्दैन किनकि त्यो बितिसक्यो। भविष्यले तपाईँलाई छुन सक्दैन किनकि त्यो आएकै छैन। तपाईँसँग भएको शक्ति, तपाईँको खुसी र तपाईँको मुक्ति सबै थोक केवल यो एक पलमा लुकेको छ। त्यसैले गहिरो लामो सास फेर्नुहोस् र मुस्कुराउनुहोस्, किनकि तपाईँ अहिले यहाँ हुनुहुन्छ र यति नै काफी छ।
यो कुराहरू सुन्दा जति सरल लाग्छन्, व्यवहारमा उतार्न सुरुमा अलि गाह्रो हुन सक्छ। हाम्रो दिमाग बानी परेको छ पुरानै ढर्रामा चल्न। तर हरेक पटक जब तपाईँ अहिलेमा फर्कनुहुन्छ, तपाईँले आफ्नो जीवनको गुणस्तर अर्थात् क्वालिटी अफ लाइफ बढाइरहनु भएको छ। तपाईँलाई यो एकार्ट टोलको विचार कस्तो लाग्यो? के तपाईँ पनि आफ्नो दिमागको त्यो नरोकिने आवाजबाट हैरान हुनुहुन्छ? यदि हुनुहुन्छ भने अहिलेको शक्तिलाई प्रयोग गरेर हेर्नुहोस्। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो वर्तमानलाई सुन्दर बनाउनुहोस्, भविष्य आफै सुन्दर बन्नेछ। नमस्ते।